मलाई त बालेन शाहलाई त सल्युट हान्न मन लाग्छ। आकाशबाट पानी परेको छ नि, यस्तो सफा के टल्केको, म अघि पनि आएर त एकछिन त सक भएँ।
बालेनले एकदम राम्रो गर्यो, बालेनले एकदम राम्रो गर्यो है। त्यो यस्तो ठिटोले त यस्तो गर्यो भने यस्तो त अझै पनि 3-4वटा झर्मिन्छ है।
काठमाडौँ महानगरपालिकाले जेट मेसिनको सहायताले भगवान बुद्धका विभिन्न मूर्ति तथा चैत्यहरू सर्लक्कै नुहाइदिएको छ।
भगवान् नुहाए हामी पनि एकदम हृदयदेखि खुसी भएर आएछन्।
जेटबाट अझै हालेर एकदम पम्पिङले एकदम राम्रो गर्नुभयो।
बुद्ध जयन्तीको अवसरमा स्वयम्भू विकास महासमिति, काठमाडौँ महानगरपालिका र विभिन्न क्लब तथा सङ्घ संस्थाहरूले स्वयम्भू क्षेत्रमा व्यापक सरसफाइ गरिरहेका छन्। रङरोगन गरेर स्वयम्भूनाथ क्षेत्र टलक्कै टल्किएको छ।
गर्ने मान्छेहरूलाई एकदम म चाहिँ हृदयदेखि नै धन्यवाद भन्छु, यति राम्रो यति सफा अझ गर्दै पनि हुनुहुन्छ। अलिकति फोहोर देखेँ कि टिपिहाल्ने, जस बच्चालाई सिकाउने संस्कार पनि छ कि यहाँ एउटा।
क्लियर देख्यो उहाँ हेर्नु त माता यो मञ्जेश्वरी कति राम्रो भएछन्। सधैँ यस्तै राम्रो होस् भगवान्को थानमा होइन, आमाको थानमा।
एकदम गुड बेस्ट बेटर बेस्ट सबै छ कि यहाँ चाहिँ, राम्रो लागेको छ मलाई चाहिँ।
यसरी राम्रो गर्नुभएको छ भाइ, धन्यवाद है। पहिलाको लेखी एकदम राम्रो छ सफाइ।
यो बुद्ध जयन्ती पूर्णिमा चाहिँ 3-4वटा राम्रो राम्रो तिथिहरू जोड्छ। उसको जन्मदिन पनि यही बुद्ध पूर्णिमाको दिन, बुद्धत्व प्राप्त गर्ने पनि यही पूर्णिमा, अनि निर्वाण भएको पनि यही पूर्णिमा भयो।
बालेन शाह भाइलाई धेरै धेरै धन्यवाद छ, उहाँको प्रगतिले नै यतिको सफा सुग्घर भएछ काठमाडौँ है।
कोटेश्वरतिर हेर्दा, एयरपोर्टतिर हेर्दा पहिला त्यस्तो थिएन नि हो। यति ऐन कानुन एउटाले चाहिँ पक्षपात गरे यिनीहरू अफिसतिर जाँदाखेरि सल्लाहका तिम्रो यो गल्ती, तिम्रो यो सत्य हो भन्ने निष्पक्ष एउटा भयो भने देश चाहिँ बनिसक्यो, अब बन्दो रहेछ। बालेन आले ए रङसे एकदम ज्याबासो चु काठमाडौँ नगरी चु राजधानी बङबजा याना जम्मा हिन्ला।
एकदम राम्रो, यो एकदम सफा गरेछ। हामी यो संस्थालाई चाहिँ हामी सधैँ यस्तै राम्रो होस्। महासमितिले पनि यति राम्रो गरेका छन् यहाँ होइन। अब यो बाँदरको ठाउँमा अलि होइन, अब अलिअलि त फोहोर त भइहाल्छन्। अब अझ भोलि बुद्ध जयन्तीको लागिले यहाँ धेरै राम्रो, धेरै राम्रो गरेछ, धेरै सफा राम्रो गरेको छ। क्लियर देख्यो उहाँ हेर्नु त माता यो मञ्जेश्वरी कति राम्रो भएछन् होइन, धेरै राम्रो गरेको छ यहाँ। यो हामी सधैँ यस्तै राम्रो होस् भगवान्को थानमा होइन, आमाको थानमा। बालेन शाहले पनि राम्रै गरेको छ, सबैले राम्रो गरेको छ होइन। यो चाहिँ भगवान्को कृपाले सधैँ राम्रो होस्। भगवान् नुहाए हामी पनि एकदम हृदयदेखि खुसी भएर आएछन्।
पहिला अब यहाँ खानेकुराहरू खाएर यताउति फ्यालेको देखिन्थ्यो, अनि यो पोखरी पनि सफा देखिँदैन थियो। म योभन्दा अलि अगाडि आएको थिएँ, त्यतिखेर देखिँदैन थियो। आज चाहिँ एकदम सफा देखेँ, एकदमै राम्रो सफा, अब निट एन्ड क्लिनै, हामीलाई त चाहिएकै neat and clean, neat and क्लिनै छ।
बच्चाहरूको लागि जस्तो इन्भाइरोमेन्ट चाहिने तपाईँले जस्तो खोज्नु भएको त्यस्तै बनिरहेको छ स्वयम्भूनाथ।
एकदमै छ, एकदमै राम्रो छ यहाँ। अब गर्ने मान्छेहरूलाई एकदम म चाहिँ हृदयदेखि नै धन्यवाद भन्छु, यति राम्रो यति सफा अझ गर्दै पनि हुनुहुन्छ। अलिकति फोहोर देखेँ कि टिपिहाल्ने, जस बच्चालाई सिकाउने संस्कार पनि छ कि यहाँ एउटा।
समितिले पनि सरसफाइ गरिरहेको छ। त्यही माथि आज काठमाडौँ महानगरपालिकाले जम्बो गाडी नै लिएर आएर मजाले पानीले सर्लक्क पखालिदिनु पनि भएको छ।
त्यो त अझ के छ, आकाशबाट पानी परेको छ नि, यस्तो सफा के टल्केको, म अघि पनि आएर त एकछिन त सक भएँ। उहाँ माथिदेखिबाटै अब त्यो हुन्छ नि, यो स्वयम्भूनाथको माथि पनि अब फोहोरहरू धुलोहरू, काठमाडौँको ठाउँ हो, धुलोहरू उडेर बस्थ्यो, तर एउटा पनि धुलो यस्तो गर्दा पनि धुलो लाग्ने छैन क्या। हामीले बच्चाहरूलाई केही नराखिकनै हामीले राखेर बसाएर पनि फोटो खिच्यौँ। सफा छ सर, एकदमै राम्रो छ।
र काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै मेयर बालेन शाहको नाम आउँछ। युवा हुनुहुन्छ, उहाँको नेतृत्वमा यो काम भइरहेको छ। कस्तो छ बालेन शाहको काम?
मलाई त बालेन शाहलाई त सल्युट हान्न मन लाग्छ। म पनि एउटा पुलिसकै श्रीमती हुँ होइन, मेरो बुवा ड्याडी पनि पुलिस हो, मेरो अब जेठाजुहरू पनि सबै पुलिस हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ उहाँलाई चाहिँ सल्युट हान्न मन लाग्छ। एकदम राम्रो, एकदम राम्रो छ कि उहाँको काम। अब उहाँलाई चाहिँ हामीले सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले उहाँलाई चाहिँ साथ दिनुपर्छ भन्ने लाग्दछ। त्यो त जसले उहाँले होस्टे गरेको छैन, हामीले होस्टे गर्नुपर्ने हुन्छ। अब एक थुकी सुकी सय थुकी नदी भनेको जस्तो उहाँले कोसिस गर्नुभएको छ, अरूले साथ दिनुभएको र त उहाँ यहाँसम्म आइपुग्नु भएको छ नि त। सबैले साथ दिउँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, गर्ने मान्छेलाई कसैले पनि नरोकुन् नछेकुन् भन्ने मेरो चाहिँ यो आग्रह छ। सबैजनालाई विनम्र अनुरोध त्यही छ कि सर, एकदम गुड बेस्ट बेटर बेस्ट सबै छ कि यहाँ चाहिँ, राम्रो लागेको छ मलाई चाहिँ।
बुटोलबाट के को लागि आउनुभयो काठमाडौँ?
म यहाँ स्वयम्भू, हजुर हो, स्वयम्भूकै दर्शन गर्न आएको भाइ।
बुद्ध जयन्तीको लागि त होइन नि?
काठमाडौँमा नि सानो सानो काम थियो, अनि यहाँ स्वयम्भू दर्शन गर्ने मौका पायो, धेरै खुसी लाग्यो बाबु। धेरै सफा छ है अहिले,
त्यही पनि बुद्ध जयन्तीको अघिल्लो दिन। के छ बुद्ध जयन्ती भन्ने बित्तिकै कतिको विशेष लाग्छ तपाईँलाई?
धेरै विशेष लाग्छ बाबु। म गुरुङ हो, म धेरै बुद्ध भगवान्मा विश्वास गर्छु।
अब यो अलिकति अब यहाँ बाँदरहरू बस्छ यताउति फोहोर सोहोर भइरहेको थियो, अहिले यहाँको समितिले गरिरहेको छ, त्यो सँगसँगै काठमाडौँ महानगरपालिका गाडी बिहानै ल्याएर सर्लक्क नुहाइदिएको छ कि दिदी?
ओ बेसरी राम्रो गर्नुभएको छ भाइ, धन्यवाद है। पहिलाको लेखी एकदम राम्रो छ सफाइ, एकदम एकदम सजी सजाउँछ भाइ,
काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै यसको नेतृत्व गर्ने बालेन शाहको नाम आउँछ, उहाँको अगुवाईमा चाहिँ यसरी यो सरसफाइ पनि भइरहेको छ, उहाँको निर्देशनमा कस्तो छ उहाँको काम?
एकदम राम्रो छ। बालेन शाह भाइलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रगतिले नै यतिको सफा सुग्घर भएछ काठमाडौँ है। धेरै भएन नि होइन, बालेनजी आउनुभएको, भाइले कति प्रगति गर्नुभएको छ।
जो अनुभव हुँदैछ।
हामीले चाहिँ नि उहाँलाई चाहिँ नि प्रधानमन्त्री हेर्ने इच्छा छ है।
ओहो हो हो, बनाउने चाहिँ कसले?
अब जनताले मनाउने नि, तपाईँ हामीले त हो नि मनाउने होइन। उहाँको काम हेरेर तान्दै गर्छ भाइ होइन।
खुट्टा ताने तानै छन्।
अब जनता जागिसकेछ होइन र।
नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो सेरप दोर्जे लामा।
ए, अब यहाँ कति भयो यो परिसरमा यसरी आउनु थाल्नुभएको?
यहाँ म बसेको चाहिँ 6-7 वर्ष नै भयो भन्नेहरू।
हजुर, भोलि त लाखौँ मान्छे आउँछन् यहाँ होइन?
भोलि यहाँ धेरैजना आउँछ हजुर, धेरैजना आउँछ। यो भोलिको यो बुद्ध जयन्ती पूर्णिमा चाहिँ 3-4वटा राम्रो राम्रो तिथिहरू जोड्छ। उसको जन्मदिन पनि यही बुद्ध पूर्णिमाको दिन, बुद्धत्व प्राप्त गर्ने पनि यही पूर्णिमा, अनि निर्वाण भएको पनि यही पूर्णिमा भयो।
अब यो सरसफाइ भइरहेछ भोलिको लागि, यहाँको समितिले पनि गरिरहेको रहेछ, उहाँहरूले कुचो लाउने सरसफाइ गर्ने, सँगसँगै काठमाडौँ महानगरपालिका बालेन शाहको टोली उहाँहरू पनि आउनु भएर सर्लक्कै नुहाइदिनु भएछ नि होइन यहाँ पानीले?
ओ यो त धेरै धेरै राम्रो गर्नुभयो। अस्तितिर चैते पूर्णिमातिर पनि यस्तो 4बाट 3-4वटा हुन्छ हजुर। त्यतिखेर यो धेरै धेरै राष्ट्रले पनि धेरै संरक्षण गरिरहेको छ, धेरै सफा सुग्घर छ अहिले, धेरै सफा सुग्घर छ। बालेन शाह राम्रो चिन्छ हजुर, व्यक्तिगत तरिकाले चिन्दैन। अब यहाँ हजारौँ छ, हजारले होइन ओ तिमी पनि ओ लामा भन्नु मिल्दैन, तर उसले त्यो नचिने पनि मैले एकदम राम्रो चिन्छ, एकदम एकदम राम्रो हो है हजुर। नेपाललाई सुहाउँदो, काठमाडौँलाई भक्तपुरलाई सुहाउँदो म आफै ढङ्ग पर्छ कि त्यो एकदम राम्रो र उहिले उहिलेको त्यो नक्साहरू फोटोहरू नेवारले बोकेको खर्पनहरू के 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 एकदम एकदम राम्रो तरिकाहरू डेकोरेसन त्यो लेखेको छ, के भन्छ आर्ट भन्छ कि हो, भित्तातिर वालतिर भित्ता चित्रहरू अति अति नै राम्रो तरिकाले हजुर।
भित्ते चित्रहरू। हजुर,
यो चाहिँ यस्तो हुनुपर्छ। हामी पोखरामा जाँदाखेरि गुरुङ कल्चर देख्नु पायो भने, काठमाडौँमा आउँदाखेरि काठमाडौँको संस्कार संस्कृति देख्नु भयो भने ओहो यो मेरो देश, घाते स्यावा, घाते आए सुन्दर आमा ममा चु नामसारी चु युलरी चु गाउरी, यो चाहिँ यस्तो समुदायको वास्ता रहेछ, यो पनि यहीँको रहेछ। एक घन्टा हिँड्यो भने एक घन्टामा गाडी आयो भने काठमाडौँमा अचम्मको सरप्राइज हुने संस्कृतिमा आइपुग्दो रहेछ। बालेनले एकदम राम्रो गर्यो हजुर, बालेनले एकदम राम्रो गर्यो है। म राजनीतिक इथिनमा नभए पनि मैले उहाँलाई नचिने, उहाँले मलाई नचिने पनि मैले चिन्छ, उसले के गर्दैछ। किनभने न्यु रोड मेरो पनि हो नि त, एक दिन न एक दिन म त्यहाँ पुग्छ नि त, हो कि होइन त है। त्यो धेरै धेरै राम्रो गर्नु पऱ्यो। खोइ के यस्तो छिटो केटा नि हो, सर्भिस राम्रो गर्यो है यो बालेनले चाहिँ। बालेनले धेरै सिकायो, सिकाउनु पनि सिकायो। अहिले अगाडिको लागि बालेनलाई टिम नपुगे पनि उसको चाहिँ ऊ भए पनि, तर यो बालेनले गरेको, बालेनले सिकाएको 2 वर्ष उसले एकदम राम्रो तरिकाले गरेको थियो। हामीले पनि बालेनले जस्तो गर्नुपर्छ। अहिले बालेनको त्यो विपक्ष भए पनि पछि बालेनले जस्तो गर्नु, बालेनले भन्दा अझ राम्रो गर्नुपर्छ भने यसले त देखायो नि त हजुर, देखायो, धेरै धेरै राम्रो देखायो है। म त एकदम खुसी छ। कपानतिर त्यस्तो डुब्थ्यो हजुर, तर कपानतिर कस्तो राम्रो गर्नुभयो है, यस्तो यस्तो धेरै धेरै राम्रो गर्नुभयो। बालेन जस्तो अर्को पनि जन्मिन्छ हजुर, जन्मिने देश रहेछ यो, जन्मिन्छ है, यो जन्मिने देश रहेछ यो, गर्ने हो एकदम हो त हजुर।
बुद्ध जन्मिया देश हो नि त यो त।
यस्तो रातो लुगा मात्र लाउनु पर्दैन है, बुद्धको सिद्धान्त हामी सबैले जान्नुपर्छ है, हो कि होइन त?
हजुर,
त्यो यस्तो ठिटोले त यस्तो गर्यो भने यस्तो त अझै पनि 3-4वटा जन्मिन्छ है, यो बालेन पछि पनि जन्मिन्छ है। यो देश चाहिँ बनाउँदो रहेछ, बनाउँदो रहेछ, धेरै धेरै राम्रो गर्नुभयो। कोटेश्वरतिर हेर्दा, एयरपोर्टतिर हेर्दा पहिला त्यस्तो थिएन नि हो, तपाईँहरू त बरु भर्खरको होला, म त पहिल्यै देखेको हजुर यहाँतिर। यति ऐन कानुन एउटाले चाहिँ पक्षपात गरे यिनीहरू अफिसतिर जाँदाखेरि सल्लाहका तिम्रो यो गल्ती, तिम्रो यो सत्य हो भन्ने निष्पक्ष एउटा भयो भने देश चाहिँ बनिसक्यो, अब बन्दो रहेछ हजुर, बन्दो रहेछ।
भनेपछि सबैलाई बराबर बुद्धको आँखाले जसरी सबैलाई हेर्छ त्यस्तै गरी बालेनले हेरेको छ।
हो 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 त्यसरी आमामा ओहो, बालेनले त धेरै राम्रो भएन हजुर, बालेनले धेरै राम्रो गर्यो। उता एउटा मधेसतिर भन्छ सम्पत्ति पनि धेरै छ, साथै भिखानी छ भन्छ, त्यो भन्ने त चान्चुने कुरा सम्पत्ति होइन। अब यहाँ भएर यस्तो स्ट्रगल गरेर त्यसले सिकायो, त्यो एउटा भगवान्को आशीर्वाद जस्तो पठायो क्या हजुर। लोभ छ नि, लोभ छ भने उसले यस्तो 5 स्टार होटल खोल्न सक्ने क्षमताको मान्छे, रेस्टुरेन्टहरू 3-4वटा खोल्न सक्ने मान्छे, अब त्यो पैसा त्यहीबाट आउँछ नि। बालेनलाई धन्यवाद भन्न चाहन्छ। यो 2 वर्षसम्म अब भोलिको दिनदेखि तपाईँले के गर्दै हुनुहुन्छ, के प्लान होला, तर आजसम्म चाहिँ तपाईँ जितेर आएपछि धेरै राम्रो सिकायो, धेरै आनन्द भयो हामीलाई। बालेन आले ए रङसे एकदम ज्याबा सोची चु काठमाडौँ नगरी चु राजधानी बङ्बजा याना जम्मा हिन्ला, गुरुङ तामाङ मगर जम्मै नेवार जम्मा गतिना हिन्ला रङसे एकदम ज्याबालाजी चुरङ बाबारकी देशला संस्कृति, देशला कल्चर, रङला रीतिथिति एकदम ज्याबा आले सुजी बालेन आले यसलाई एकदम उत्तर उत्तर प्रगति तातोला, यसलाई आयो एकदम रेङबा तातोला, यसलाई सन्तान चुदेशी भरौ भरौ तातोला, सन्तान मात्र लान आइन, यसलाई रङबा सेम, यसलाई रङबा बुद्धि विवेक मुब मिका त यसलाई सन्तान खाना तातोला बालेन लाउ।
स्वयम्भू कस्तो लाग्यो सर?
स्वयम्भू एकदम राम्रो ल, फर्स्ट क्लास। म दुई तीनचोटि आइसकेको छु घुम्न।
हो है, भोलि बुद्ध जयन्ती, बुद्ध जयन्ती भन्ने बित्तिकै ठ्याक्कै के याद आउँछ, के विशेष लाग्छ तपाईँलाई?
बस बुद्ध गुम्बा याद आउँछ मलाई त यहाँ।
है बुद्ध भगवान सम्झिने बित्तिकै मलाई कतिको आनन्द।
शम्भु शम्भु। मलाई मनमा एकदम शान्ति हुन्छ क्या एकदम।
अब तपाईँ अघि नै आउँदाखेरि पनि टक्क देख्नुभयो होला, के भइरहेको थियो सर यहाँ?
यहाँ पानी हालेर सरसफाइ भइरहेको थियो मजाले, एकदम राम्रो।
मजाले होइन, जेटबाट अझै।
एकदम पुरा जेटबाट अझै हालेर एकदम पम्पिङले एकदम राम्रो गर्नुभयो।
अब भगवान्का यस्ता ठाउँहरू, चाहे पशुपतिनाथ हो, चाहे स्वयम्भूनाथ होस् अथवा अन्य मनोकामना, यो मन्दिर सरसफाइमा जुन काठमाडौँ महानगरपालिका अथवा यहाँको स्थानीय समितिहरूले भूमिका खेलिराख्नु भएको छ, ठिक छ सर, मन्दिर त सफा हुने ठाउँ हो नि होइन, के हो?
हो त हो, एकदम राम्रो सफाइ गर्न त एकदम राम्रो। बालेन सरले त एकदम राम्रो गराउनुपर्छ। उहाँ त बारम्बार आउनुपर्छ नि मेयर बनेर त।
हो, मन्दिर एउटा सफा गर्दैमा त्यस्तो होला र?
बारम्बार आउनुपर्छ उहाँ त। त्यो किन नहुनु, एकदम राम्रो गर्नुपर्छ नि।
काठमाडौँ कस्तो लागिरहेछ सर?
काठमाडौँ त फर्स्ट क्लास लागिरहेछ मलाई।
पछि बालेन शाह मेयर भइसके पछाडि आउँदाखेरिको काठमाडौँ, आउँदाखेरिको स्वयम्भूनाथ के के परिवर्तन लाग्यो ठ्याक्कै भनिदिनुहोस् त।
पहिला म बालेन जब हुनुहुन्थ्यो तब म आएको थिएँ, त्यति सरसफाइ राम्रो थिएन, पहिला राम्रो थिएन।
पहिला
अहिले म आउँदाखेरि सरसफाइ एकदम राम्रो भएको छ अहिले।
फर्स्ट क्लास
बाटोघाटो पनि एकदम फर्स्ट क्लास, कहीँ पनि फोहोर छैन एउटा पनि।
काठमाडौँमा मात्र कि यो मन्दिरमा पनि?
मन्दिर र काठमाडौँ बजारभरि पुरै टोटल।
कसरी अगाडि बढ्नु पर्ला? मेयर बालेन युवा हुनुहुन्छ होइन, अब उहाँको पुर्खा तराईकै हुनुहुन्छ, एउटा त्यो व्यक्तिले यहाँ काठमाडौँमा आएर यसरी राम्रो काम गरिरहनु भएको छ, युवा नेतृत्व छ, के गर्नु पर्ला सर अझै?
अब त सबै युवा नेताजी आउनुपर्छ क्या। अब त सब युवा नेता आउनु, बुढापाकालाई त एक किनारा लगाइदिनुपर्छ, अरू सब युवा नेता आउनुहुन्छ, बालेन जस्तै आउनु पर्यो सब नेताहरू।
ल्याउनेले ल्याउनु पऱ्यो नि त सर, आयो
नाइ नाइ, जनताले बुझिरहेछ, अब ल्याउने हो। अब
84मा सम्भव छ सर?
84मा त सम्भव त्यति छैन, तर अझै टाइम लाग्ला, तर आउँछन्।
सर
प्रधानमन्त्री जस्तो हुनु पर्यो उहाँ त अब।
एउटा काठमाडौँ चलायो भन्दैमा प्रधानमन्त्री देशै चलाउन सक्लान्?
नाइ नाइ, सकिन्छ सकिन्छ, मजाले सक्नुहुन्छ।